राम नारायण राम। के तपाईलाई थाहा छ, लाखौं वर्ष पहिले केहीले पनि कतै कसैको व्यक्तिगत मालिकाना अधिकार थिएन। यो मालिकाना अधिकार तब आयो जब मानिसको सोच, दिमाग र चिन्तन अत्यधिक बढ्यो। समस्याहरूको समाधानको लागि सबैले आकाशतर्फ हेर्नुपर्ने हुन्छ कि त्यहाँ के भइरहेको छ। त्यहाँ पनि संविधान छ, त्यहाँ देखिन्छ, बोल्छ पनि। यही सबै कुरा र काम हाम्रो विवेकको माध्यमबाट मात्र सम्भव हुन्छ। यसलाई हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र पृथ्वीमा लागू गर्नुपर्छ। प्रकृतिमा जुन प्रणाली छ त्यो प्रणाली विश्वका सबै मानिसहरू मिलेर बसेर, सोचेर र चिन्तन गरेर समाधान गर्नुपर्छ, ताकि सबैका लागि एउटा राम्रो प्रकृति आधारित संविधान तयार होस्। प्रकृतिमा कुनै मालिकाना हुँदैन। आजको संविधान, राजनीतिक दल आदि सबै मानवनिर्मित छन्। मानवनिर्मित सबै चिजलाई पृथ्वीबाट हटाउनु पर्ने समय आएको छ। म आज पनि सबैलाई लिएर अघि बढिरहेको छु। सबैसँग मिलेर मिहिनेत गरेर जीविका चलाउँछु। मैले कहिले कसैबाट पैसा लिएको छैन। मेरो एउटा समूह छ, हामी सबै मिलेर मिहिनेत गरेर पेट पाल्छौँ। यस्तै गरी सबैले मिलेर एउटै आवाज उठाउनुपर्छ। जुन हाम्रो जन्मसिद्ध अधिकार हो त्यो हामीलाई दिनुपर्छ। धर्म र जातिभन्दा माथि उठेर हाम्रा महागुरुले सधैँ सबैलाई यही शिक्षा दिनुभएको छ कि यो पृथ्वीमा रहेका सबै मानिसहरू समान हुन्, सबै आकाश, पृथ्वी र प्रकृतिका सन्तान हुन्। यही सोच लिएर उहाँले सन्तान दलको स्थापना गर्नुभयो, जहाँ सबैलाई समान मानिन्छ, कसैसँग कुनै भेदभाव हुँदैन। महागुरु भन्छन् कि प्रकृति नै सबै कुरा हो। आज हामीसँग जे छ त्यो सबै आकाश र प्रकृतिको कारणले सम्भव भएको हो। मानिसको आफ्नै कुनै अस्तित्व छैन। के तपाईँले कहिले सोच्नु भएको छ सूर्यको धर्म के हो, चन्द्रमाको धर्म के हो, हावाको धर्म के हो, आकाशको कुन ब्याङ्कमा खाता छ? के सूर्य, चन्द्रमा, हावा, पानीले आफ्नो मनमानी गर्न सक्छन्? गर्न सक्दैनन्। त्यसो भए मानिसले तिनीहरूबाट यी सबै कुरा किन नबुझेको? किन आकाशको धर्म अपनाउँदैन? अन्तत मानिस कहिले जाग्ने हो? नबिर्स्नुहोस्, प्रकृतिको आफ्नै विद्यालय छ जहाँ सबै उत्तीर्ण हुँदैनन्। प्रकृतिको जुन अवधारणा छ हामीले त्यसलाई बुझ्नै पर्छ। प्रकृतिले हामीलाई भरपूर सबै कुरा दिएको छ, तर हामी आफैलाई नै विनाश गर्दैछौँ। के कहिले कसैले आफूलाई पुजेको छ? सबै मूर्तिको पूजा गर्छन्, नमाज पढ्छन्, मस्जिद जान्छन्, मानवनिर्मित धर्मग्रन्थ पढिन्छ, पुजिन्छ। तर आकाश, प्रकृति यही नै त हाम्रा सबैभन्दा ठुला धर्मग्रन्थ हुन्। यहीलाई पूजा गर, यहीलाई मान। यही नै हाम्रो साँचो पूजा हो, भक्ति हो, ज्ञान हो, सबै कुरा हो। तपाईहरू किन यसलाई नमान्ने? यही हाम्रा गुरुजीको अवधारणा हो, यही सन्तान दलको मूल विचार हो। हाम्रा महागुरुद्वारा दिएको बीज मन्त्र राम नारायण रामको जप गर्नुहोस् सबैले। यसबाट सबैलाई ऊर्जा प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ, तपाईको जीवन राम्रो बन्छ, सबै समस्याहरूको समाधान आफै मिल्न थाल्छ। बस राम नारायण रामसँग जोडिएर रहनुहोस्।